विश्वासीको अधिकार पार्ट 5 मा तपाईलाई स्वागत छ। तपाई सिधै यो भिडियोमा आइपुग्नु भएको छ भने म तपाईलाई भन्न चाहन्छु, योभन्दा अगाडि चारवटा पोइन्टमा, चारवटा भागमा म बोलिसकेको छु, त्यो भिडियोजहरूलाई पनि तपाईले हेर्न सक्नुहुन्छ। र आजको दिनमा विश्वासीको अधिकार, बिलिभर्स अथोरिटीको विषय लिएर आज तपाईसँग म चर्चा गर्न चाहन्छु। प्रभुको वचन प्रेरित 1:8 यस्तो भनेको छ, तर पवित्र आत्मा तिमीहरूमाथि आउनु भएपछि तिमीहरूले सामर्थ्य पाउनेछौ र यरूशलेममा, सारा यहूदिया र सामरियामा अनि पृथ्वीको छेउसम्म तिमीहरू मेरो निम्ति साक्षी हुनेछौ। येशू ख्रीष्टले भन्नुभएको यो चेलाहरूलाई, जब पवित्र आत्मा म पठाउँछु पृथ्वीमा र तिमी कहाँ जब पवित्र आत्मा आउँछ तिमीले चाहिँ शक्ति पाउनेछौ भनेर भनेको छ है। कतिवटा ठाउँमा सामर्थ्य पाउनेछौ भनेको छ। अनि त्यो पवित्र आत्मा तिमीभित्र आइसकेपछि चाहिँ तिमीभित्र त्यो पावर आउनेछ, त्यो शक्ति आउनेछ। अनि त्यो शक्तिले नै तिमीलाई चाहिँ यरूशलेम, यहूदिया, सामरिया र जगतको अन्तसम्म चाहिँ मेरो विटनेस, गवाही बनाउनेछ भनेर भनेको छ। अनि यो जुन चाहिँ शक्ति पाउनेछौ भन्ने शब्द नयाँ नियम ग्रिकमा लेखेको हुनाले हामी त्यो शब्दलाई चाहिँ डुनामिस भनेर हेर्दछौँ। अनि हामीले नयाँ नियममा हेऱ्यौँ भने डुनामिस भन्ने शब्द चाहिँ 120 पल्टसम्म आज त्यो कुरो मेन्सन भएको रहेछ। अनि डुनामिस भनेको चाहिँ के हो भनेर भन्दाखेरि डुनामिसको अर्थ चाहिँ स्ट्रेन्थ, पावर अर एबिलिटी भनेर भन्दो रहेछ है। जुन चाहिँ डुनामिसबाट पछि डाइनामाइट भन्ने शब्द आयो। तपाईँलाई थाहा छ डाइनामाइट भन्ने एउटा बम जस्तो हो जसले चाहिँ चट्टानलाई फुटाउँदछ हैन, विस्फोट ल्याउँदछ, एउटा एक्सप्लोजन गर्दछ। त्यो डाइनामाइट भन्ने शब्द पनि डुनामिसबाट आएको रहेछ। अनि डाइनामिक भनेको है शक्तिशाली व्यक्ति भन्दा डाइनामिक पर्सन भन्छ नि हामी। अनि त्यो शब्द पनि त्यो डुनामिसबाट डाइनामाइट एन्ड डाइनामिक भन्ने शब्द हुँदै आएको रहेछ। अनि डुनामिसको अर्थ चाहिँ एउटा शक्ति, एउटा सामर्थ्य अनि एउटा योग्यता जसले चाहिँ एउटा एक्सप्लोजन गर्छ भन्ने मिनिङ हुँदो रहेछ। प्रिय, कति शक्तिशाली कुरा है। आज हामी देख्दछौँ एउटा डाइनामाइटले पड्क्यो भने कति कुरालाई, चट्टानहरूलाई फुटाइदिन्छ है, कति त्यो ठाउँमा चाहिँ विस्फोट हुँदछ भनिकन। त्यसरी नै त्योभन्दा शक्तिशाली कुरा चाहिँ आज पवित्र आत्माको शक्तिलाई पनि आज हाम्रो बुझाइको लागि चाहिँ आज त्यो एक्सप्लोजनसँग तुलना गरेको छ। अनि हामीभित्र चाहिँ त्यो एक्सप्लोजन डाइनामाइट तपाईँ अनि म भित्र आएको छ, त्यो शक्तिशाली कुराहरू हामीभित्र आएको छ। जुन शक्ति चाहिँ आज परमेश्वरले पवित्र आत्मा तपाईँले मलाई दिँदै गर्दाखेरि चाहिँ आज हामीभित्र दिनुभएको। तपाईँले मलाई थाहा छ उत्पत्तिमा अथाह समुद्रमाथि अन्धकार थियो है, परमेश्वरको आत्मा चाहिँ त्यो अथाह समुद्रमाथि चाहिँ घुमिहिँड्थ्यो भनेर भनेको छ। अनि परमेश्वरले केही कुरो क्रिएट गर्नुभन्दा अगाडि पवित्र आत्मालाई है समुद्रमाथि भ्रमण गर्न लगाउनु भयो। कति शक्तिशाली कुरा। अनि त्यसपछि जब परमेश्वरले बोल्नुभयो अनि त्यो बोलेको शक्तिले चाहिँ पवित्र आत्माको सामर्थ्यले नै आज अन्धकार हटेको छ, त्यहाँ ज्योतिको कुराहरू आएको छ अनि त्यहाँ पृथ्वी निक्लेको कुराहरू तपाईँ मलाई उत्पत्ति 1 च्याप्टरमा हामी देख्न सक्छौँ। अनि पवित्र आत्मा यति साह्रो शक्तिशाली हुनुहुन्छ, उहाँ डाइनामाइट हुनुहुन्छ, उहाँ चाहिँ डुनामिस पावर हुनुहुन्छ, शक्ति हुनुहुन्छ, जो चाहिँ हामीभित्र अलरेडी येशू ख्रीष्टलाई ग्रहण गरिकन हामीभित्र आएको छ। जुन चाहिँ डाइनामाइट, जुन चाहिँ बम तपाईँले हेर्नुभयो भने चाहिँ है, एकजना साइन्टिस्ट है एल्बर्ट आइन्स्टाइन है, उहाँले त्यो बमको फर्मुला बनाइकन है अमेरिकालाई दिएर हिरोसिमा नागासाकीमा कति डरलाग्दो विस्फोट गर्यो है। एउटा फर्मुला, बमको फर्मुला जान्दाखेरि संसारको बमले, संसारको डाइनामाइटले त यस्तो ठुलो एक्सप्लोजन ल्याउँछ भने त्योभन्दा शक्तिशाली चाहिँ पवित्र आत्मा तपाईँभित्र हुनुहुन्छ, जसले है आत्माको संसारमा विस्फोटलाई ल्याउन सक्छ, जसले चाहिँ आज अन्धकारको शक्तिमा चाहिँ विस्फोटलाई ल्याउन सक्छ। त्यस्तो महान कुरो चाहिँ आज तपाईँ म भित्र आएको छ। रोमी 8:11 भन्छ, तर जसले येशूलाई मरेकोहरूबाट बौरी उठाउनुभयो उहाँको आत्मा तिमीहरूभित्र बास गर्नुहुन्छ भने ख्रीष्टलाई मरेकोहरूबाट बौरी उठाउनेले नै तिमीभित्र बास गर्नुहुने उहाँको आत्माद्वारा तिमीहरूका मरणशील शरीरलाई पनि जीवित पार्नुहुनेछ भनेर भनेको छ है। आज तपाईँले पदमा हेर्नुभयो भने येशू ख्रीष्टलाई बौरी उठाउने चाहिँ को हो? येशू ख्रीष्टलाई कसले बौरी उठायो भन्दा येशू ख्रीष्टलाई चाहिँ पवित्र आत्माले बौरी उठाउनु भएको रहेछ है। ग्रेटेस्ट मिरेकल अहिलेसम्मको है। अरू व्यक्ति प्रभुको जनहरूले मुर्दा त जगायो है, अनि पवित्र आत्माको शक्तिले मात्रै मुर्दा जगाउन सक्दो रहेछ। अनि येशू आफै पनि चिहानबाट मरिसकेर 3 दिन बाद बौरी उठ्नु भएको चाहिँ कसले चाहिँ आज येशू ख्रीष्टलाई त्यो बौरी उठायो भन्दा त्यो चाहिँ होली स्पिरिटको शक्तिद्वारा अरे नि। जुन होली स्पिरिट येशूभित्र थियो अरे त्यो सेम होली स्पिरिट चाहिँ आज तपाईँ र म भित्र पनि छ अरे। कस्तो दामी कुरा।
धेरैचोटि हामी आफूलाई दुर्बल सम्झिरहेको हुन्छौँ, कमजोर सम्झिरहेको हुन्छौँ है, यीशु मात्रै शक्तिशाली, म चाहिँ छुइनँ भनेर सोचिरहेको हुन्छ। तर बाइबलले हामीलाई येशू मात्रै शक्तिशाली, तिमीहरू होइनौ भन्ने स्टेटमेन्ट दिएको छैन। तर बाइबलले त हामीलाई जुन आत्मा येशू ख्रीष्टभित्र थियो सेम आत्मा तिमीभित्र पनि छ, त्यो डुनामिस पावर तिमीभित्र पनि छ, जसले चाहिँ हिलिङलाई ल्याउन सक्छ, छुटकारालाई ल्याउन सक्छ, सामर्थ्यको काम गर्न सक्छ। जुन डाइनामाइटले है, जुन चाहिँ डुनामिस पावरले चाहिँ प्रेरित 3:6 हेऱ्यो भने जब एउटा जन्मेदेखिको लङ्गडो व्यक्ति आज सुन्दरको ढोकामा मागिराखेको हुन्छ, त्यति बेला पत्रुसले भन्दछ, सुन चाँदी मसित छैन, तर म जे मसित छ म तँलाई दिन्छु। मसित चाहिँ को छ भन्दा मसित चाहिँ पवित्र आत्माको सामर्थ्य छ, मसँग येशू ख्रीष्टको नाम छ है। पत्रुसले त्यो डुनामिस पावरले चाहिँ आज त्यो लङ्गडोलाई, जन्मदेखिको लङ्गडोलाई सुन्दरको ढोकामा उठाइदिएको छ। त्यस्तो साह्रो शक्तिशाली कुरा चाहिँ आज हामीभित्र येशू ख्रीष्टले हाल्नु भएको छ। कति दामी कुरा छ प्रिय। पहिलो पद दोस्रो पत्रुस 1:3 भन्छ, उहाँको त्यस ईश्वरीय शक्ति अनुसार जुन शक्तिले हामीलाई जीवन र भक्तिसँग सम्बन्ध राख्ने सबै कुराहरू उहाँकै पहिचानद्वारा दिएको हो, जसले हामीलाई महिमा र सद्गुणद्वारा बोलाउनु भयो भनेर भनेको छ है। आज तपाईँ नि मेरो जीवनमा यो डुनामिस जुन चाहिँ यहाँ शक्तिले हामीलाई जीवन भक्तिसँग सम्बन्ध राख्ने कुराहरूमा पहिचान दिनुभयो भने यसमा पनि डुनामिस पावर भनेको चाहिँ आज एउटा हिलिङ गर्ने शक्ति मात्रै नभएर चाहिँ तपाईँले मलाई एउटा भक्तिको जीवन जिउन दिने सामर्थ्यलाई, शक्तिलाई पनि ग्रिकमा डुनामिसै भनेको रहेछ। भनेपछि हामी पवित्र जीवन जिउनुको लागि, भक्तिको जीवन जिउनुको लागि पनि तपाईँले मलाई डुनामिस पावर चाहिँदो रहेछ, जुन चाहिँले चाहिँ तपाईँले मेरो जीवनमा भक्तिको जीवन जिउनुको लागि सहायता मद्दत गर्दो रहेछ। पवित्र आत्माको एउटा सामर्थ, पावर देखिने मेनिफेस्टेसन, चङ्गाई, छुटकारा, भूतात्मा निकाल्ने, त्यो पनि एउटा डुनामिस पावर हो भने तपाईँले मलाई पवित्र जीवन जिउनु दिने, तपाईँले मलाई भक्तिको जीवन जिउनु दिने पनि त्यो पनि डुनामिस पावरले नै गर्दो रहेछ है। रोमी 1:20 भन्छ, किनकि संसारको उत्पत्तिदेखि नै उहाँका नदेखिने गुणहरू अर्थात् उहाँको अनन्त शक्ति र परमेश्वरत्व छर्लङ्ग देखा परेका छन्, सृष्टि गरेका कुराहरूद्वारा जानिएका छन्, यसकारण तिनीहरूसँग कुनै बहाना छैन। यहाँ पनि संसारको उत्पत्तिदेखि नदेखिने गुणहरू अर्थात् अनन्त शक्ति भनेको छ। परमेश्वरको गुणलाई पनि डुनामिससँगै तुलना गरेको छ। अनि परमेश्वरको जुन जुन नेचर छ, क्यारेक्टर छ, त्यो पनि एउटा डुनामिस पावर रहेछ। अनि जब पवित्र आत्मा हामी भित्र आयो, त्यो क्यारेक्टर, यीशु ख्रीष्टको गुण, यीशु ख्रीष्टको स्वभावलाई पनि आज तपाईँ म भित्र लिएर आएको छ, जुन चाहिँ स्वभावले चाहिँ हामी भक्तिको जीवन जिउन सक्छौँ है, हाम्रो जीवनको तोडाहरूलाई चलाउन सक्छौँ। मत्ती 25:14-30 हेर्दै थिएँ मैले, त्यहाँ चाहिँ जुन चाहिँ तोडाको उखान छ नि, त्यो तोडालाई चाहिँ ट्यालेन्ट भनेको रहेछ। अनि त्यो ट्यालेन्ट चाहिँ आज योग्यता अनुसार परमेश्वरले आज त्यो तोडा दिन्छ भन्ने कुरा त्यहाँ भनेको छ है। अनि योग्यता अनुसार त्यो योग्यता एबिलिटीलाई चाहिँ डुनामिस पावर भनेको रहेछ है। हाम्रो जीवनको गुणहरूलाई, तोडाहरूलाई, परमेश्वरले दिनुभएको तोडाहरूलाई चलाउनेलाई पनि डुनामिसै भन्दो रहेछ। भनेपछि जति हाम्रो डुनामिसलाई, एबिलिटीलाई चलाउँछौँ, प्रभुले हामीले थोरै मात्रामा सुरुमा पाएको हुन्छ होला होइन। हाम्रो योग्यता हामीले हाम्रो माग अनुसार हाम्रो जीवनमा हामी कति मूल्य चुकाउँछौँ शक्तिको लागि होइन, अभिषेकको लागि चाहिँ मूल्य चुकाउनु भन्ने प्रभुको दासहरूले भनेको छ। अनि जति हामी चाह गर्छौँ त्यो शक्तिको है, पावलले पनि भन्छ आत्मिक वरदानहरूको चाहना गर भनेर भन्छ। चाहना जति गर्छौँ त्यति नै हाम्रो जीवनको यो डुनामिस पावर हाम्रो जीवनमा अझै सक्रिय हुँदै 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 जाँदो रहेछ है। जुन चाहिँ डुनामिस पावरले चाहिँ आज हिलिङ, छुटकारा गर्नको लागि, सामर्थ्यको काम गर्नको लागि आज हामीलाई दिएको रहेछ। अनि उहाँको गुणलाई झल्काउनलाई पनि दिएको रहेछ। तर प्रिय तपाईँले मलाई थाहा छ, सानोमा हामी जब पटेकाहरू हामीलाई पड्काउनु मन पर्थ्यो, अनि पटेकाहरूलाई चाहिँ के भनेर सिकाएको हुन्थ्यो, त्यो पटेका चाहिँ ओसिने जग्गामा राख्नु हुँदैन भनेर भन्थ्यो। त्यो पटेका चिसो भयो भने, ओस्यो भने त्यो पटेका पड्किँदैन थियो। अनि हामीले हेऱ्यो भने बमको कुरा गरौँ भने बमलाई पनि डिफ्युज गर्न सक्छ। एउटा तपाईँले पहिला मुभीहरू हेर्दाखेरि देख्नु भएको होला होइन, आर्मीहरूले आज कसरी बमलाई उनीहरूले डिफ्युज गरिराखेको हुन्छ। एउटा शक्तिशाली बमलाई पनि मान्छेले डिफ्युज गर्न सक्छ, जसले चाहिँ डिफ्युज गरेपछि त्यो बम पड्किँदैन। अनि मलाई पवित्र आत्माले एउटा उदाहरण दिँदै हुनुहुन्थ्यो, एउटा बम डिफ्युज हुन सक्छ भने, एउटा पटेका ओसिन सक्छ भने है, आज हामीभित्र भएको पनि त्यो डाइनामिक, त्यो डाइनामाइट, डुनामिस पावर छ नि, त्यसलाई पनि हामीले चलाएन भने त्यसलाई पनि हामीले ओसाउँदो रहेछौँ। त्यस कारण प्रभुको वचन पहिलो थेसलोनिकी 5:19 के भनेछ भन्दा, Do not quench the Holy Spirit भनेको छ, आत्मालाई ननिभाऊ भनेको छ। भनेपछि आत्मालाई हामीले निभाउन सक्दो रहेछौँ, त्यो डुनामिस पावरलाई हामीले निभाउन सक्दो रहेछौँ हामीभित्र। यदि हामीले प्रार्थनाको जीवन जिएनौँ, पवित्रताको जीवन जिएनौँ, पापमा नै जिरह्यौँ भने हामीभित्र भएको डुनामिस पावर, त्यो आत्मा, त्यो शक्तिको आत्मा चाहिँ निभ्दो रहेछ। जसरी एउटा बम डिफ्युज गर्छ मान्छेले, हैन, एउटा पटेका ओसिन्छ, हामीभित्र भएको त्यो शक्तिशाली डुनामिस पावर त छ नि, पवित्र आत्माले शक्तिशाली कुरा त हामीलाई दिएको छ नि, तर हामीले त्यसलाई नचलाएको कारणले अथवा हामीले त्यसलाई नेग्लेक्ट गरेको कारणले चाहिँ त्यो डुनामिस पावर चाहिँ हामीभित्र ओसिँदो रहेछ, निभ्नु थाल्दो रहेछ। त्यही कारण पाँचजना निर्बुद्धि कन्याको पनि बत्ती निभ्यो भनेर भनेको छ है। तेल सकियो, बत्ती निभ्यो। तेल अभिषेक हो, बत्ती चाहिँ हाम्रो स्पिरिटसँग तुलना गरेको छ। अनि आत्मा निभ्नु भनेको पाँचजना निर्बुद्धि कन्याको आत्मा निभ्यो भनेको डुनामिस पावर उनीहरूलाई दिएको परमेश्वरले जुन आत्मा थियो त्यो आत्माको भरमा उनीहरू जोसिलो भएर हिँडेन भनेको। त्यस कारण आज म तपाईँलाई भन्न चाहन्छु, अलरेडी तपाईँले मलाई चाहिँ परमेश्वरले चाहिँ पवित्र आत्मा दिएर डुनामिस पावर दिनुभएको छ। त्यो विस्फोट एक्सप्लोजन गर्ने आज डाइनामाइट तपाईँ म भित्र छ। तर त्यो डाइनामाइटलाई हामीले चलायो भने आश्चर्य कामलाई देख्छौँ, शक्तिको कुरालाई देख्छौँ, हाम्रो जीवनको पवित्रताको कुरालाई, फलको कुराहरू हाम्रो जीवनमा मेनिफेस्ट हुन थाल्नेछ। तर यदि हामीले त्यो डाइनामाइटलाई चलाएन भने हामी विश्वासीको अधिकार हामीलाई दिएको कुरालाई जसरी एउटा बम डिफ्युज हुन्छ, हाम्रो जीवनको आगो आत्मा पनि निभ्यो भने चाहिँ हामी केही पनि काम नलाग्ने हुन्छ। त्यसकारण म तपाईँलाई भन्न चाहन्छु, तपाईँभित्र भएको डाइनामाइट पावरलाई, त्यो डुनामिस शक्तिलाई, सामर्थ्यलाई चलाउन थाल्नुहोस्। जब तपाईँले चलाउनुहुन्छ शैतानको राज्यमा है, शैतानको राज्यमा चाहिँ तपाईँले एक्सप्लोजनलाई, त्यो विस्फोटलाई ल्याउनुहुन्छ अनि स्वर्गको राज्यमा पनि ठुलो आज तपाईँले फरकलाई यस पृथ्वीमा स्वर्गको किङडमलाई ल्याउन सक्नुहुनेछ।